अहिले हामी उदयपुर र सुनसरीको सिमानामा रहेको चतरा पुलमा छौँ। अमित दाजु र म आएको। अब हामी यो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा बोटिङ गर्नेछौँ। भोजपुरको सिमाना दोभानसम्म पुगेर फर्किनेछौँ। कस्तो लाग्छ यहाँहरूलाई सेयर गर्नेछौँ।
मान्छे धेर भयो क्या।
ऊ भाइको छैन हौ, यहाँ केटाको मात्रै टिकट काट्नु भएको छ, त्यही भएर धेर भयो।
मान्छे धेर भयो। टिकट खोइ।
दाजु यता हेर्नु त,
ओहो रमेश,
केही बोल्न चाहनुहुन्छ?
चाहन्छु।
भन्नु न।
आज हामी यहाँ उदयपुर र सुनसरीको सिमानाबाट बोटिङ गर्दै ट्रेकमा हामी जाँदैछौँ दोभानमा।
हजुर।
भोजपुरको सिमाना रमाइलो महसुस हुँदैछ, हामी यात्रा गर्दैछौँ।
भिडियो हुँदैछ त खतरा भिडियो।
हजुर रमेश, बराह क्षेत्र वरिपरि हामी आइपुगेछौँ।
अलि नढल्किने यता यता। वाउ। अहिले यहाँले देखिरहनु भएको छ सुनसरीको बराह क्षेत्र।
अमर अनि अगाडि अरू
भोजपुरको सिमाना आइसक्यो।
दुधकोसी यता छोडेर हामी अरुणतिर लाग्यौँ।
What we do here is go back, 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 back.
हामी चतरा घाटबाट भोजपुरको पुगेर पनि फर्किँदैछौँ अहिले हामी।
अहिले हामी भोजपुरको सिमाना छौँ। बोटिङ गर्दै यहाँसम्म आयौँ हामी।
ल
यस रमेशजी, स्वर्गीय आनन्द मन शान्ति भयो। जय नेपाल, जय नेपाल।
जय नेपाल।
आनन्द भयो मलाई।
पुरा चिसो आइरहेको छ। चिसो आयो, चिसो। यता घरिघरि स्वासै हावा, पानी सहितको हावा आउँदो रहेछ क्या दाजु। ओ
उस दिन आते तो हमको नहीं लगता इसमें तो नहीं है आते। सबसे पहले दो आदमी, एगो वो एगो भाभी है, तो दो आदमी में से कोई चढ़ता ही नहीं देता। बेटा नहीं नहीं, क्या हुआ?
कहाँदेखि आउनुभएको बा? कहाँदेखि आउनुभएको? ए कहाँसम्म हिँड्नुभएको? हामी लागेका छौँ।
मेरो आफ्नै मित्र रमेशजी र म चतरा घाटको कोशी छेउको दोस्रो बन्दरगाहबाट हामी बोट स्टेसनबाट हामी तपाईँको 1 घन्टा भन्थे यहाँ टिकट लिने ठाउँमा सैर गरेर हामी बोटमा निस्क्यौँ। जलमार्गमा मैले पहिलोपटक, रमेशजीले पनि सर्वप्रथम नै होला सायद, बोटमा सैर गर्दै गयौँ।
हजुर हजुर।
मन आनन्दित भयो, एउटा स्वर्गीय आनन्द भयो, मनलाई शान्ति, दिल गार्डन गार्डन कुल कुल भयो। र हामी लास्टमा अन्त्यमा भोजपुरको सिमानासम्म गयौँ र एकछिन 5-10 मिनट त्यहाँ घुमेर फेरि त्यही बोटमा हामी फर्केर आयौँ। एकदमै रमाइलो आनन्दित महसुस गरेँ मैले। ल हामी सबै।
ल, देश तथा विदेशबाट रमेश कँडाल युट्युब च्यानल हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। नेपालको सबैभन्दा ठुलो कोशी नदीको चतरा घाटबाट भोजपुरको सिमानासम्म हामीले रेड बोट चढेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै